मङ्सिरको 3 गते बुधबारको यो पावन दिनमा करिब 108 वर्ष यताकै शुभ सिद्ध योग प्राप्ति हुँदैछ, जसको कारणले गर्दा चार राशिको जीवनहरूमा नवीनतम भाग्य परिवर्तन रहँदैछ भने र यो दिनमा यदि गरिएका यी पाँचवटा कार्यहरूले पनि जीवनहरूमा एउटा भगवानको चमत्कारिक आशीर्वाद भने तपाईको जीवनहरूमा प्राप्ति भइरहनेछ। बालाचतुर्दशी भनेको एउटा महत्त्वपूर्ण दिन हो र जुन यही मङ्सिरको 3 गते बुधबारको दिनमा पर्न गइरहेको छ। र यो सतबिज अन्तर्गत के के पर्दछन्, कहाँ गएर सतबिज छर्नु पर्दछ र छोरा हुने अथवा भनौँ न एउटा मातापिताहरू जीवितै भएका व्यक्तिले सतबिज छर्न मिल्छ या मिल्दैन, कसको नाममा छर्ने या छर्न मिल्छ या मिल्दैन र यसको विधि विधान के कस्तो रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू र यो अद्भुत योग रहेको छ। चार राशिलाई विशेष गरेर यो दिनबाट नै मालामाल अनि शुभ स्थिति पनि विशेष गरेर बनिरहेको छ त। ती कुन कुन राशि रहेका छन्, सतबिज कसरी गर्ने, बिहानदेखि कति बजेको समय भने शुभ साइत पनि विशेष गरेर रहेको छ। यो कुराहरू म तपाईहरूलाई विशेष गरेर यो प्रस्तुतिमा बताउँदै जानेछु। विस्तारपूर्वक बताउने भएको कारणले गर्दा भिडियो केही लामो हुन सक्छ, त्यसैले धैर्य गरेर महत्त्वपूर्ण ज्ञानहरू भने अन्तिमसम्म सुनेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा ओम हर हर महादेव भनेर लेख्न पनि नभुल्नुहोला, जसको कारणले गर्दा भगवान भोलेनाथको आशीर्वाद अनि कृपा भने तपाईको जीवनहरूमा बर्सिरहोस् भन्ने विशेष गरेर जुन तपाईलाई भगवान भोलेनाथसँग पनि यही नै म प्रार्थना गरेर म कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ। र सबैभन्दा पहिले तिथि मितिलाई म अगाडि बढाउँदैछु। जुन विक्रम सम्वत 2082 साल मङ्सिरको 3 गते बुधबारको दिन चतुर्दशी उपरान्त भने औँसी तिथि पर्न गइरहेको छ। औँसी तिथि यदि बालाचतुर्दशीको दिनमा पर्न गयो भने अत्यन्त शुभ अनि सिद्ध योग बन्ने गर्दछ र जसका मातापिताहरू दिवंगत भएर परलोकमा गइसक्नु भएको छ अथवा समाधि लगिसक्नु भएको छ भने यस्ता व्यक्तिहरूले यो दिन आफ्नो पितृलाई स्मरण गरेर भगवान शिवजीको जुन देवालय जसलाई हामीले भन्ने गर्दछौँ शिवालयमा यदि गएर तपाईँले सतबिज छर्नुभयो र आफ्नो पितृको नाममा दक्षिण व्रती भएर एउटा दियो बालिदिनु भयो भने सम्झिनुहोस् तपाईँको जीवनहरूमा भने पितृको आशीर्वादले भने तपाईँले जे चाहनुभयो त्यही पितृले सदैव पुर्याउने गर्दछन्। यदि त्यो सक्नु भएन भने पनि यो दिन भने आफ्ना पितृलाई स्मरण गरेर पितृको नाममा दीप प्रज्वलित गरेर पितृहरूको लागि एउटा जुन आशावादी हुनुहुन्थ्यो त्यो वस्तुहरूलाई दानादि गरिदिँदाखेरि पनि तपाईँको एउटा रोकिएको भाग्य र रोकिएका कामहरू पनि पूर्ण बन्दछन् भनेर भनिएको छ। यो बालाचतुर्दशीको दिनमा पनि अत्यन्त शुभ योग पनि बनिरहेको छ, जसको जुन करिब करिब गणना गर्दै जाने हो भने 108 वर्ष यताको पनि सिद्ध अनि शुभ योगको निर्माण पनि विशेष गरेर यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू, जुन बालाचतुर्दशीको दिनमा। र यो दिनमा औँसीको जुन तिथिको श्राद्ध आदि कार्य, पिण्डदान आदि कार्यहरू पनि विशेष गरेर गर्न पनि यसै दिनमा तपाईँले गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र अब कुरो आयो सतबिज कति बजेसम्म छर्ने भन्ने कुराहरूको पनि विशेष गरेर रहन सक्दछ। चतुर्दशी तिथिको घडीपला यानि जुन 6 घडी 22 पला यानि 9 बजेर 1 मिनटसम्म रहेको कारणले गर्दा सतबीजहरू छर्दा जुन अघिल्लो रात्रिदेखि नै आफ्ना पितृहरूलाई स्मरण गरेर यानि 2 गतेको रात्रिबाट नै आफ्नो पितृलाई स्मरण गरेर पितृको नाममा दीपहरू प्रज्वलित गरेर जुन पितृलाई मुक्ति प्राप्ति होस्, भगवानको धाममा सदैव प्राप्ति होस्, यो सुख ऐश्वर्य सदैव प्राप्ति होस् भनेर स्मरण गर्दै पितृहरूको जुन नामहरू जप्दै र भगवान विष्णुको नामहरू पुकार गर्दै यदि बसेका व्यक्तिहरूले जुन 3 गतेको दिन प्रातःकालीन समय 9 बजेर 1 मिनट अगाव नै तपाईले सतबिज छर्नु भनेको अत्यन्त उत्तम रहने गर्दछ, जसले 108 वर्ष यताको जुन बनेको एउटा अद्भुत संयोगको पनि फल प्राप्ति हुनेछ। त्यसैले त्यहाँभन्दा पछि भने औँसी तिथिको प्रारम्भ हुने गर्दछ र औँसीको श्राद्ध आदि कार्यहरू पनि तपाईले गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले कुरो रहेको छ मातापिता जीवित भएका व्यक्तिले कसको नाममा सतबिज छर्ने भन्दा मातापिता भएका व्यक्तिहरूले आफ्नो जीवनमा भएका हरेक बाधाहरूलाई हरण गर्नको लागि र भगवानको आशीर्वाद प्राप्ति गर्नको लागि भगवान भोलेनाथलाई, भगवान विष्णुलाई सम्झेर शिवालयको वरिपरि हामीले सतबीजहरू छर्न सक्दछौँ। कोही विदेश जाँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, मेरो पढाइ राम्रो होस्, म विदेश जाँदैछु अथवा मेरो विदेश राम्रो होस् अथवा सफलतापूर्वक जुन हाम्रो सफलताहरू प्राप्ति होस्, विदेशहरूमा गएको पनि लाभ प्राप्ति होस् भन्ने उद्देश्यले भने तपाईले जुन सतबीजहरू छर्न सक्नुहुन्छ। यसमा कुनै पनि दुई मत रहेको छैन र मातापिता हुने व्यक्ति नहुने व्यक्तिले मात्रै सतबिज छर्नुपर्छ भन्ने कुराहरू रहेको छैन। उहाँहरूको विशेष विधान भने विधिहरू विशेष गरेर पितृपक्ष जुन समक्ष भएको कारणले गर्दा पितृहरूलाई पनि उहाँले सम्झेर पितृहरूलाई पनि अक्षय सुख प्राप्ति होस् भन्ने उद्देश्यले नै तपाईँहरूले जुन कार्यहरू गर्न सक्नुहुन्छ यो त विशेष गरेर यो कुराहरू तपाईलाई बताइसके। र अब जुन शुभ तिथिको जुन शुभ साहित्यको कुराहरू जुन मैले बताएको छु, 9:01 समयभन्दा अगावि नै तपाईले जुन आफ्नो पिताहरूलाई अथवा नभए भगवानहरूको अगाडि गएर भगवानलाई प्रणाम गरेर देवालयहरूमा गएर जुन शतबीजहरूलाई छर्न सक्नुहुन्छ। शतबीजहरूमा के पर्दछन् भने पहिलो पर्यो धान, त्यसपछि कोदो, त्यसपछि त्यस्तै गरेर गहुँ, त्यसपछि गएर चना र त्यस्तै गरेर गएर जुन पर्दछ चना पनि पर्दछ र त्यस्तै गरेर धेरै प्रकारका छन्। र तपाईसँग अशुद्ध चिजहरूलाई लिनु हुँदैन मित्रानी महानुभावहरू। जुन कोदोलाई अशुद्ध मानिए भनिए तापनि कोदो भनेको एउटा जुन हाम्रो देव भक्ति उपासनाहरू गर्दाखेरि पनि खाने भएको कारणले गर्दा यसलाई पवित्रता मानिने गर्दछ र अशुद्ध चिजहरूलाई भने हामीले सतबिज अन्तर्गत हामीले राख्नु हुँदैन। धेरै छन् सतबिज भनेको 108वटा यो जुन अन्नहरूको नाम हो त्यो हामीले पूर्ण रूपमा उपलब्ध गर्न सक्दैनौँ अथवा प्राप्ति हुँदैन। त्यसैले सम्भव भएसम्म 7वटा चिजहरू आफूसँग उपलब्ध भएका अशुद्धता भएका चिजहरूलाई त्यागेर हामीले सतबीजहरू हामीले अथवा सप्तबीजहरू हामीले छर्न सक्दछौँ, जसले हाम्रो जीवनमा अक्षय सुख आनन्द भने हाम्रो जीवनहरूमा सदैव प्राप्ति गर्ने गर्दछ। र अब कुन कुन राशिहरूलाई विशेष लाभ रहेको छ त जुन भगवान शिवजीको र भगवान सूर्यनारायणको कृपाले शुभ फल प्राप्ति गर्ने चार राशि। पहिलो राशि रहेको छ मिथुन राशि। यहाँ मैले मिथुन राशिलाई धेरै ठाउँहरूमा वर्णन पनि गरिरहेको छु र मिथुन राशिलाई यहाँ तपाईँले हेर्दै जानुभयो भने मिथुन राशि भएका व्यक्तिहरूलाई भने कोमल हृदय, कोमल स्वभाव भएको व्यक्तिको रूपमा पनि लिने गर्दछ र त्यस्तै गरेर मिथुन राशि भएका व्यक्तिहरूलाई भने आनन्दता, खुसी र मङ्गलता प्राप्ति गर्ने समय पनि यो विशेष गरेर रहेको छ। जब आनन्दता, खुसी र सौख्यम जीवनहरूमा प्राप्ति हुन्छ भने त्यसमा भगवानको एउटा आशीर्वाद प्राप्ति भयो भने अझै जीवनमा पनि एउटा मङ्गलता आएको उदय प्राप्ति हुने गर्दछ। त्यसैले स्नान आदि कार्यहरू गरेर भगवानको यदि दर्शन गरेको खण्डमा मात्रै पनि जुन मिथुन राशि भएका व्यक्तिहरूको विशेष गरेर भाग्य उदय प्राप्ति हुने योगहरू विशेष गरेर बनिरहेको छ। दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले पनि विशेष गरेर जुन जो बताइएको छ नियम छ, जो बताइएको विधि छ, त्यही विधि अनुसार भगवानको आराधना भक्तिहरू गर्ने, सके मन्दिरमा जाने, नसके आफ्नो पूजा स्थानमा पनि एउटा देवताको भक्ति गर्ने, ओम नमः शिवायको जपहरू गर्ने, भगवान शिवजीलाई जलहरू चढाइदिने, बेलपत्रहरू चढाएर पनि भक्तिहरू गर्न तपाईँहरूले अत्यन्त सक्नुहुन्छ, जसले भने तपाईँको जीवनहरूमा ऊर्जा, उमङ्ग र खुसी भने अवश्यमै प्रदान रहनेछ। जुन बालाचतुर्दशीको दिनबाट नै अथवा बालाचतुर्दशीको दिनबाट भने चार राशि अन्तर्गत पर्ने राशि थियो कन्या राशिलाई पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ। र अब तेस्रो जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूले पनि तपाईँको टाढा देवालय हुनुहुन्छ, भगवानलाई मनले सम्झेर ओम नमः शिवाय जप्नुभयो, हे भगवान, हे भोलेनाथ, हे भक्तका लाई अविच्छिन्न वर प्रदान गर्ने हे भोलेनाथ, म टाढैबाट भए पनि तपाईँ धेरै दूर हुनु भइरहेका र निर्गुणको रूपमा रहनु भइरहेका हे भगवान, मैले वन्दना गर्दछु, यो वन्दनालाई स्वीकार गरेर मलाई तपाईँको आफ्नो शरणमा लिनुहोस् भनेर यस्तो भावद्वारा पुकारेर तपाईँले भगवानलाई सम्झेर जुन बेलपत्रहरू, फुलपत्रहरू, त्यस्तै गरेर अखण्ड अक्षतहरू, अखण्ड ध्वनिहरू, अखण्ड दीपहरू यदि प्रज्वलित गर्नुहुन्छ भने तपाईँलाई भगवानको आशीर्वादले भने जीवनहरूमा मङ्गलताको उदय भने कुम्भ राशि भएका व्यक्तिलाई पनि प्राप्ति हुँदैछ। र अब अन्तिम जुन राशि रहेको छ मकर राशि। मकर राशिलाई पनि भगवानको दिव्य आशीर्वाद, दिव्य कृपा, दिव्य अनुकम्पा भने जीवनहरूमा अवश्यमेव प्राप्ति हुँदै जानेछ। आनन्दता र खुसीको भने अवश्यमेव ठुलो परिभाषा पनि हामीले गरिरहनु आवश्यक छैन र जीवनहरूमा प्राप्ति गर्दै गइरहेका दुःखका बाटा मेटिँदै र सुखका बाटाहरूको पनि आगमन हुँदै जान्छ भन्ने कुरा यहाँ निर्दिष्ट रूपमा बताइएको छ। त्यसैले यी चार राशि जुन राशि रहेका थिए कन्या राशि, त्यस्तै गरेर मिथुन राशि, त्यस्तै गरेर कुम्भ अनि मकर, यी चार राशि भएका व्यक्तिलाई विशेष गरेर नवीनतम भाग्य उदयको शुभ योग परेको छ भन्ने कुराहरू अवगत गराउँदै आजको यो।